जय मसीह सबैलाई। प्रभुलाई धन्यवाद होस्। आज हामी फेरि पनि यसरी परमेश्वरको आराधना गर्न उहाँले दिनुभएको ठाउँमा हामीहरू भेला भएका छौँ। त्यसकारणले उहाँको नाउँको महिमा होस्। अब हामी सरासर अगाडि बढ्नेछौँ। बडा दिनको बेला आएको छ। त्यसकारणले यी दिनहरूमा हामी आफै प्रभु येशू मेरो उद्धारको निम्ति संसारमा आउनुभएको भन्ने कुरा जानेर बुझेर हामी खुसी र हर्षित हुनु एकातिर त्यो छँदैछ, अनि अर्कोतिर चाहिँ यो खुसीको उद्धार मुक्तिको सन्देशलाई गुपचुपमा लुकाएर छोपेर ढाकेर राख्नुहुन्न। जति सक्छ बताउनुपर्छ, बुझाउनुपर्छ र परमेश्वरको प्रेमको सन्देश हामीले फैलाउनु पर्छ। ल, हामीहरू यी दिनहरूमा ख्रिस्ट येशू प्रभुलाई जब हामी प्रभु भनेर भन्छौँ भने उहाँको प्रभुत्व मुनि बस्न पर्छ र उहाँलाई प्रभु भन्नेहरू जति उहाँको प्रभुत्व मुनि, उहाँको स्वामित्व अधिकार मुनि बस्छन्, उनीहरूले मात्र व्यवहारिक रूपमा येशूलाई प्रभु बनाएका हुन्छन् भन्ने कुरा हामीहरू हेर्दैछौँ। त्यस कारणले गएको आराधना सेवामा ती विश्वासीहरू को हुन् त जसले आफ्नो ओठले रोमीको 10 अध्यायमा भने जस्तो येशूलाई प्रभु भनेर स्वीकार गरेका छन्, तर उनीहरू प्रभुको प्रभुत्व मुनि रहन्नन् भने उनीहरू ढाँट्ने मान्छेहरू, धोका दिने मान्छेहरू र छलकपट गर्ने मान्छेहरू हुन् र उनीहरू आफैले पनि आशिष पाउँदैनन्। उनीहरू दुई रूप धारण गरेका मान्छेहरू हुन् र उनीहरूले अरूलाई पनि चोट पुर्याउँछ, धोका दिन्छन् र निराश गर्छन् भन्ने कुरा। अनि यी अत्यन्त महत्त्वपूर्ण कुराहरू हामी क्रमिक रूपमा हेर्दैछौँ। पहिलो कुरा, येशूलाई प्रभु भन्नेहरू येशूको प्रभुत्व मुनि स्वामित्व अथवा मालिक बनाएर अनि उहाँको अधीनमा हामीहरू जिउनु, बस्नु, रहन, व्यवहार गर्न हामी करमा पर्छौँ भन्ने कुरा। अनि त्यो कसरी व्यवहारमा देखाउने त भन्दा अस्ति गएको शनिबार हामीले पहिलो कुरा हेरेका थियौँ, उहाँको अधीनमा उहाँमा रहेर भनेर हामीले हेरेका थियौँ। पहिलो कुरा चाहिँ उहाँमा रहनेहरूले मात्रै अनि उहाँमा रहेर जिउने र व्यवहार गर्नेहरूले, परिवार चलाउने र व्यवसाय चलाउनेहरू मात्रै उहाँको प्रभुत्व मुनि रहेको कुराको प्रमाणित हुन्छ। अर्को कुरा हामीले हेरेका थियौँ कि दिनहुँ एक दिन, दुई दिन, एकछिन, दुई छिन र यसो रमाइलो खुसी लागेका बेला मात्रै होइन, तर हर दिन हर समय 24/7 भनेर हामीले भनेका थियौँ। के अरे 24 घन्टा सातै दिन उहाँको इच्छामा हामीहरू जिउनु पर्छ। अनि त्यसपछि तेस्रो कुरा हामीहरूले हेरेका थियौँ, व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउनु पर्छ भनेर हामीले गएको हप्तामा हेरेका थियौँ भने अब आज चाहिँ मैले अस्ति पनि हजुरहरूलाई निवेदन गरेका थिएँ, यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू हामीहरू हेर्दैछौँ। त्यस कारणले गर्दाखेरि नियमित रूपमा सेवामा सामेल हुन हिचकिच नगर्नुहोस्, मिलाउनु पर्ने कुराहरू मिलाएर आफै बुझ्नुहोस्, सिक्नुहोस् र मण्डलीका अरू विश्वासीहरूलाई पनि सिकाउनुहोस्। यो तपाईँको दायित्व हो भन्ने कुरा हामी हेरेका थियौँ र त्यही कुरालाई निरन्तरता दिँदै आज दोस्रो कुरा हामीहरू आज पनि यही विषय, यही शीर्षक अन्तर्गत निरन्तर रूपमा थप तीनवटा कुराहरू हेर्नेछौँ। अनि आजका कुरा अस्तिको कुरा जत्तिकै महत्त्वपूर्ण भएको हुनाले असाध्यै ध्यान दिनुहुन पनि अनुरोध छ। एउटा खण्डलाई पढौँ, यो याकुबको पुस्तकलाई पल्टाउनु होला अनि त्यसको 1 अध्यायको 22लाई पढेर प्रार्थना गरिवरिकन हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। याकुबको 1 अध्यायको 22 पदलाई म हजुरहरूको निम्ति पढिदिनेछु, ध्यान दिनुहोला। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। आमेन। हामी प्रार्थना गरेर अगाडि बढौँ। हामी सबैजना प्रार्थनामा जाउँ, बसौँ र परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको कुरा सुन्नको लागि आएको हुँ। तपाईँ प्रभुको मनमा आज मेरो निम्ति विशेष कुरा छ।
जे कुरा मेरो निम्ति छ त्यो कुरा चाहिँ मेरो हृदयभित्रसम्म पुर्याइदिनुहोस् र म त्यही अनुसार जिउँछु भनेर प्रतिज्ञा गरेर मन हृदय खोलेर सुन्नुहोस्। परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई सबै कुराको निम्ति महिमा दिन्छौँ र अहिले वचनको अध्ययनतिर लाग्दैछौँ। पवित्र आत्माले अनुग्रह गर्नुहोस्, प्रेरणा, हौसला, उत्साह दिनुहोस्, सबैसँग व्यक्तिगत रूपमा बोल्नुहोस् र आजको वचनको शिक्षाबाट वचन सुन्ने, ग्रहण गर्ने व्यक्ति, विश्वासी र उहाँहरूको घर घरानामा, उहाँहरूको पेसा व्यवसायमा तपाईँको उच्च महिमा भएको होस् र तपाईँको उपस्थितिले सुरक्षित गर्नुहोस्। सहायता माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन। हामीहरू आज हेर्दैछौँ परमेश्वरको ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर मुखले स्वीकार गरेकाहरूले मुखले मात्रै, गफले मात्रै, कुराले मात्रै ठिक्क पारेर चिप्लो घसेर हुँदैन। उहाँको प्रभुत्व मुनि आफूलाई राख्नुपर्छ भन्ने कुरा हामी हेर्दैछौँ। त्यसकारणले मस्तिष्क दिमागले यो बुझ्ने कुरा मात्रै होइन, हामीले हेरिराखेको यी दिनहरूमा के छ भने तपाईँले बुझ्नु भएकै हो भने त्यो अनुसार जिउनुपर्छ। तपाईँले बुझेको छु चाहिँ भन्नुहुन्छ, तर त्यो अनुसार तपाईँले सुन्नु, सिक्नु, बुझ्नु भएको कुरालाई व्यवहारमा उतार्नु भएको छैन भने कि त तपाईँले बुझ्नु भएको छैन, कि त तपाईँ लापरवाही गर्ने मान्छे हो। यी दुई मध्ये एक हुन्छ हो। त्यस कारणले गर्दाखेरि आज हामीहरू चौथो, पाँचौँ र छैठौँ कुराहरू हेर्छौँ कि येशूलाई प्रभु मान्ने विश्वासीहरूले उहाँको अधीनमा, उहाँको प्रभुत्व मुनि, उहाँको स्वामित्व मुनि, उहाँको अधिकार मुनि आफूले आफैलाई राख्न पर्छ। कुरा बुझ्नुभयो? राख्न पर्छ, बस्न पर्छ। यो कुरा चाहिँ आज हामी दोस्रो श्रृङ्खलाको रूपमा हेर्दैछौँ। त्यसकारणले येशूलाई प्रभु मानेका विश्वासीहरूले बुझ्नुपर्ने र व्यवहारमा उतार्नु पर्ने दैनिक कर्तव्यहरू मध्येको चौथो कर्तव्य, यदि तपाईँले यी कुराहरू पालन गर्नुभएको छ भने तपाईँले येशूलाई प्रभु बनाउनु भएको हो। यदि तपाईँले सुनिदिनु मात्रै भएको छ, पालन गर्नुभएको, मान्नु भएको, स्वीकार गर्नुभएको छैन, त्यसअनुसार बस्नु भएको अथवा आफैलाई राख्नु भएको छैन, सुन्नका लागि मात्रै सुनिदिनु भएको छ भने तपाईँ प्रभुको प्रभुत्व मुनि रहने विश्वासी होइन। त्यसकारणले मैले अस्ति न कहिले हो कतातिर भनेको थिएँ, विश्वासी जीवनमा ग्रे लाइन हुँदैन, खैरो लाइन हुँदैन, कि पुरा सेतो हुन्छ कि पुरा कालो हुन्छ, कि व्हाइट हुनु पर्यो कि ब्ल्याक हुनु पर्यो, बीचमा न्युट्रल बस्नु हुँदैन, मध्यस्थ तटस्थ भन्ने कुरा हुँदैन। त्यसकारणले तपाईँ नि मैले आज बुझ्नुपर्ने, यदि तपाईँले येशूलाई प्रभु मान्नु भएकै हो, दुई ओठले हृदयले स्वीकार गर्नुभएको हो भने तपाईँले दैनिक रूपमा पालन गर्नै पर्ने कर्तव्यहरू मध्येको चौथो कर्तव्य चाहिँ के हो त भन्नुहुन्छ भने परमेश्वरको वचनलाई एकाग्र चित्तले ध्यान दिएर सुन्नु, बुझ्नु, पालन गर्नु आवश्यक छ। तपाईँ येशूलाई प्रभु बनाउने मान्छे हो भने, येशूलाई प्रभु भनेर स्वीकार गर्नुभएको मान्छे हो भने त्यस कारणले सुनिदिएर मात्रै पुग्दैन रहेछ। कुरा बुझ्नुभयो? त्यसअनुसार आफूले आफैलाई राख्न पर्छ। तपाईँसँग त्यो चेतना हुनु पर्यो। त्यो चेतनाको स्तर माथि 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 उठाउँदै लैजानुपर्छ। म येशूलाई प्रभु भनेर स्वीकार गरे मान्छे हुँ, त्यसकारणले येशूको प्रभुत्व मुनि मैले आफूले आफैलाई राख्न पर्छ। अनि यो भावनात्मक कुरा होइन। कुरा बुझ्नुभयो? मन परेका बेला गर्ने, मन नपरेका बेला नगर्ने होइन। कुरा बुझ्नुभयो? चित्त बुझ्या बेला गर्ने, चित्त नबुझ्या बेला नगर्ने होइन। घरमा पेसा, व्यापार, व्यवसाय, मनमा सब ठिक भएको बेला गर्ने, नत्र नगर्ने, त्यस्तो पनि होइन। तपाईँ नेपालको नागरिक हो, तपाईँ नेपाली नागरिकता राष्ट्रिय परिचय पत्र वाहक हुनुहुन्छ भने तपाईँ नेपाली पासपोर्ट बोक्ने मान्छे हो भने नेपाल सरकारको कानुन मुनि मलाई चित्त बुझ्या कुरामा मात्रै बस्छु भन्न पाइन्छ? पाइन्छ? पाइँदैन। यसमा चित्त बुझ्ने नबुझ्ने, मन पर्ने नपर्ने, मेरो भावनाले साथ दिएको नदिएको भन्ने सवालै उठ्दैन। तपाईँ नेपाली नागरिक हो भने नेपालको विधान अनुसार बस्नुपर्छ। हो, त्यस्तै तपाईँ येशू प्रभुलाई प्रभु भन्नुहुने भन्ने मान्छे हो, विश्वासी हो भने तपाईँले येशूको प्रभुत्व मुनि आफैलाई राख्नै पर्छ। अब यसको थुप्रै उदाहरणहरू भन्न सकिन्छ। तपाईँ आफै पनि सृजनात्मक रूपमा विचार गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने, यसो गर्दाखेरि यो किन परमेश्वरको वचनलाई हामीले यति धेरै पालन गर्नुपर्ने, महत्त्व दिनुपर्ने, अनि यति धेरै हामीले प्राथमिकता हाम्रो जीवनमा प्रभुको वचनलाई किन दिनुपर्ने त भन्दा यसको ठुलो कारण छ, महत्त्वपूर्ण कारण छ। अनि ती विभिन्न कारणहरूमध्ये एउटा असाध्य उच्च हरेक विश्वासीहरूको व्यक्तिगत जीवन र पारिवारिक जीवनमा अति उच्च महत्त्व राख्ने एउटा कुरा चाहिँ के छ त भन्नुहुन्छ भने, परमेश्वरको वचनलाई जब तपाईँले आफ्नो व्यक्तिगत जीवनमा, हृदयमा, मनमा, परिवारमा अति महत्त्वपूर्ण उच्च ठाउँ महत्त्व दिएर तपाईँ जब अगाडि बढ्नुहुन्छ नि, तपाईँको जीवनमा गल्तीहरू कम हुँदै जान्छ। तपाईँले गर्ने गल्तीहरू घट्दै जान्छ। तपाईँले घटाउन सङ्घर्ष गर्नु पर्दैन। तपाईँलाई जाडो हुँदाखेरि नि, त्यो चिसोपनासँग कुस्ती खेलिरहनु पर्दैन क्या। तपाईँ आफै तातोमा बस्न जानुहोस् न, सकिगयो नि, हो कि होइन? हिटोको अगाडि बस्नुहोस्, मकलमा आगो बाल्नुहोस्, आगोको अगाडि बढ्नुहोस्। तपाईँ त्यो चिसोसँग किन कुस्ती खेलिरहनु पर्यो? पर्यो? परेन नि। तपाईँ आफैले तातो ठाउँमा राख्नुहोस्। चिसोसँग कुस्ती खेल्ने होइन, आफैले तातो ठाउँमा राख्ने हो। त्यस्तै तपाईँ परमेश्वरलाई, ख्रीष्ट येशूलाई प्रभु भनेर स्वीकार गरेको व्यक्ति हो भने तपाईँ आफै विभिन्न कुराहरूमा कुस्ती खेल्न, सङ्घर्ष गर्न, लडाइँ लड्नु पर्दैन। तपाईँले आफूलाई आफैलाई थपक्क प्रभु येशूको स्वामित्व मुनि, अधिकार मुनि आफूले आफैलाई राखेर जिउनुहोस्। तपाईँले गलत कुराहरूको विरुद्धमा लडाइँ लड्नु पर्दैन। ती गलत कुराहरूको प्रभाव तपाईँको जीवनबाट आफै हट्दै घट्दै मेट्दै जान्छ। यो कुरालाई हामी तपाईँले बुझ्नु पर्यो। त्यसकारण त्यतातिर सङ्घर्ष गर्ने होइन, प्रभुको वचनको अधीनमा, प्रभुको वचनको प्रभुत्व मुनि, उहाँको अधिकार मुनि आफैलाई राखेर चल्ने हो। हामी तपाईँ सबैलाई सन्डे स्कुलदेखि कण्ठ छ भजन सङ्ग्रह 119 को 105 मा, अनि हामी अँध्यारोमा हिँड्नुपर्छ, त्यस कारणले परमेश्वरको वचन हाम्रो खुट्टाको निम्ति ज्योति हो भनेर भनिएको छ। तपाईँ राति हिँड्दाखेरि अचम्म लाग्छ क्या, मलाई पनि कहिलेकाहीँ उल्पट्याङ उल्पट्याङ कल्पना आउँछ क्या मनमा। राति गाउँतिर हिँड्दाखेरि टर्च बाल्नुहुन्छ नि तपाईँ हेर्ने आँखाले हो कि होइन? हिँड्दाखेरि त्यो टर्च बालेर किन आँखातिर देखाउनुहुन्न? सोच्नुहोस् न एकछिन। हेर्ने आँखाले हो, तर त्यो टर्च चाहिँ आँखातिर बालेर किन राति हिँड्नुहुन्न? कता बाल्नुहुन्छ रे टर्च? भुइँतिर बाल्नुहुन्छ, हो कि होइन? परमेश्वरको वचन क्या मेरो खुट्टाको निम्ति ज्योति भनेको छ, हो कि होइन? हो। त्यस कारण यसो विचार गरौँ हामी। त्यस कारण हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रा विश्वासी जीवनको निम्ति जगको कुरा नै, फाउन्डेसनल कुरा नै परमेश्वरको वचन हो। यसलाई हामी दाहिने देब्रे गऱ्यौँ, यताउता पन्छाउन थाल्यौँ, वास्ता गरेनौँ भने हामी बर्बाद हुन्छौँ। अर्को कुरा परमेश्वरको वचन नै, यसभन्दा अगाडिको सेवाहरूमा पनि मैले हजुरहरू समक्ष राखिसकेका कुरा हो। तपाईँ येशूको प्रभुत्व मुनि रहने मान्छे हो भने, विश्वासी हो भने, तपाईँले तपाईँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, तपाईँको व्यावसायिक जीवन, तपाईँको फ्युचरसँग, करियरसँग, भविष्यसँग सम्बन्धित जुनसुकै कुराको बारेमा निर्णय गर्दाखेरि तपाईँको भावना, तपाईँ दुनियाँ मान्छेको कुरा सुनेर, तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ, शारीरिक स्वार्थको आधारमा निर्णय लिने होइन, परमेश्वरको वचनको आधारमा निर्णय गर्नुहोस्। डिसिजन लिँदाखेरि चाहे कुनै पनि इस्युजहरूमा होस्, कुनै पनि कुराहरूमा होस्, निर्णय गर्नु पर्दाखेरि परमेश्वरको वचनमा मेल खाने किसिमले मात्रै निर्णय गर्नुहोस्। अनि त्यसले पनि प्रमाणित गर्छ तपाईँ परमेश्वरको ख्रीष्ट येशू प्रभुको प्रभुत्व मुनि रहने प्रभुको जन हुनुहुन्छ भन्ने कुरा। अनि यो पनि हामीले हेरिसकेकै कुरा हो कि कहिलेकाहीँ हामीलाई दुविधा हुन्छ, गर्ने कि नगर्ने, गर्नुहुन्छ कि हुँदैन, यसो गर्दा के होला, त्यस्तो दुविधाहरू, शङ्कै शङ्का, निर्णय लिन अप्ठ्यारो गाह्रो अवस्था पनि आउन सक्छ व्यवहारिक जीवनमा। त्यति बेला पनि तपाईँले परमेश्वरको वचनलाई मार्गनिर्देशक बनाउनुपर्छ। परमेश्वरको वचनको आधारमा तपाईँले निर्णय लिनुपर्छ, म यता फर्केर अगाडि बढ्छु या यता फर्केर। म यता फर्किनुहुन्न किनभने परमेश्वरको वचनले यस्तो भन्छ, मैले यसो गर्नुहुन्न किनभने परमेश्वरको वचनले यस्तो भन्छ। हो, त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरको वचनको आधारमा जिउने। यी तीनवटा कुरा जो मैले जगको कुरा गरेँ, निर्णयको कुरा गरेँ, अनि दुविधा दोधारमा पर्दाखेरि यी तीन खालको अवस्थामा परमेश्वरको वचनको आधारमा निर्णय लिनुपर्छ। नाफा नोक्सान, फाइदा बेफाइदाको कुरा आउँदैन यसमा। परमेश्वरको वचनले जे भन्छ बास ठ्याक्कै त्यति त्यही गर्ने, अरू नगर्ने हो। यसो गर्ने विश्वासीको जीवन कस्तो हुन्छ त, परिवार कस्तो हुन्छ, सुन्नुहोस्, साह्रै महत्त्वपूर्ण कुरा आउँदैछ। यसरी परमेश्वरको वचनलाई ध्यान दिने, प्रभुको प्रभुत्व मुनि रहेर परमेश्वरको वचनलाई ध्यान दिने, परमेश्वरको वचनको आधारमा एकाग्र चित्तले मनन गरेर निर्णय लिने विश्वासीको चरित्र बलियो हुन्छ। बुझ्नुहोस्, तपाईँ कुनै चारित्रिक कमजोरी तपाईँहरू कसैको छ भने तपाईँको चरित्र मजबुत बनाउने हो भने परमेश्वरको वचनलाई ध्यान दिनुहोस्। परमेश्वरको वचनलाई आफ्नो दैनिक कुराहरूको निम्ति आधार तपाईँले बलियो गर्नुपर्छ। तपाईँको चरित्र आफै बलियो बनाउन सक्नुहुन्न। कति त्यस्ता कुराहरू छन् तपाईँको व्यक्तिगत जीवनसँग सम्बन्धित, पारिवारिक जीवनसँग सम्बन्धित, तपाईँको व्यावसायिक जीवनसँग सम्बन्धित कति यस्ता कुराहरू छन् जो तपाईँको वशमा छैन, तपाईँको कन्ट्रोलमा छैन, तपाईँको नियन्त्रणमा छैन। हो, त्यति बेला तपाईँले गर्नुपर्ने कुरा के हो त भन्दा परमेश्वरको वचनको आधारमा आफैलाई त्यस ठाउँमा राख्ने हो, अनि तपाईँलाई परमेश्वरले व्यवस्थापन गरिदिनुहुन्छ। अर्को कुरा, परीक्षा हामी विश्वासीको जीवनमा आउनु अस्वाभाविक कुरा होइन। कुरा बुझ्नुभयो? सामना गर्न नआइदिया भए पनि हुन्थ्यो, यस्तो गर्न नपर्दिया भए पनि हुन्थ्यो, यस्तो देख्न नपर्दिया भए पनि हुन्थ्यो, मेरो छोराले, छोरीले, श्रीमानले, श्रीमतीले, बुहारीले, नाति नातिनाले यस्तो नगरिदिएको भए पनि हुन्थ्यो। यस्तो परीक्षा, टेस्टको समय आउन सक्छ, कुराहरू आउन सक्छ। तपाईँलाई थाहा छ, परमेश्वरको वचनको प्रभुत्व मुनि, परमेश्वरको वचनको आधारमा जिउने विश्वासीहरू परीक्षामा लड्दैनन्, परीक्षामा लड्दैनन्। किन? किनभने तपाईँले परमेश्वरको वचनलाई समात्नु भएको हुन्छ। म तपाईँलाई एकछिनपछि फोटो एउटा देखाउँछु, अनि त्यसबाट अहिलेसम्म भनेको सबै कुरा छर्लङ्ग हुन्छ तपाईँलाई। अर्को कुरा, तपाईँले जब प्रभुको प्रभुत्व मुनि आफैलाई राख्नुहुन्छ, परमेश्वरको वचनलाई, वचनको आधारमा जिउन तपाईँ अगाडि बढ्दै जानुहुन्छ नि, तपाईँले आफ्नो सेवा गर्नुहुन्न, मण्डलीका अरू विश्वासीको सेवा गर्नुहुन्छ। अरूले मेरो सेवा गरोस् भन्ने सोच तपाईँको हट्छ, अनि अरूको सेवा गर्न पाउँदाखेरि तपाईँलाई आशिष र गौरवको अनुभूति हुन्छ। कुरा बुझ्नुभयो? प्रभुको प्रभुत्व मुनि रहनेहरूको धारणा दृष्टिकोण बदलिन्छ। कुरा बुझ्नुभयो? धारणा दृष्टिकोण बदलिन्छ। अनि अरूको सेवा गर्न पाउँदाखेरि राति पनि मस्तले निन्द्रा लाग्छ। कुरा बुझ्नुभयो? किन मनमा आनन्द हुन्छ नि है, मैले परमेश्वरको महिमाको निम्ति फलानालाई प्रभुको प्रेमबाट यो गर्न, यस्तो सेवा पुर्याउन सकेँ, यो मौका परमेश्वरले मलाई बन्दोबस्त गरिदिनु भयो, ढुक्क आराम हुन्छ, आनन्द लाग्छ। त्यसकारण सेवा गर्ने धारणा, दृष्टिकोण, आचार विचार र व्यवहार बढ्दै जान्छ। त्यसकारणले अर्को कुरा, परमेश्वरको प्रभुत्व मुनि रहेकाहरूले परमेश्वरको वचनलाई एकाग्र चित्तले ध्यान दिएर सोही अनुसार जिउँछन् भन्ने क्रममा हामी तपाईँले बुझ्नुपर्ने अर्को कुरा चाहिँ के छ त भने, यस्ता विश्वासीहरूले मात्रै परमेश्वरसँग व्यक्तिगत रूपमा भेट गर्छन्, देख्छन्। यस्ता विश्वासीहरूको मात्रै परमेश्वरसँग पर्सनल इन्काउन्टर हुन्छ, भेट्छन् परमेश्वरसँग, देख्छन्, परमेश्वर आफूसँग रहेको कुराको निश्चयता उनीहरूलाई हुन्छ। कुरा बुझ्नु, यो कति ठुलो कुरा, एकछिन विचार गर्नुहोस् न, एकछिन सोच्नुहोस् न ठन्डा दिमागले। त्यसकारणले परमेश्वरको वचनलाई प्रभु येशूको प्रभुत्वमा रहने विश्वासीहरूले एकाग्र चित्तले असाध्यै महत्त्व दिन्छन्। अब यो फोटो हेर्नुहोस् एउटा, यो फोटोमा के देख्नुहुन्छ तपाईँ? झोलुङ्गे पुल हो कि होइन? संसारमा सबभन्दा लामो झोलुङ्गे पुल नेपालमै छ, किनभने नेपाल पहाडी देश हो। अनि तपाईँ एकछिन कल्पना गर्नुहोस्, अब यो एकदम गहिरो खोला, एकदमै चौडा खोला, अनि त्यहाँ माथि यस्तो झोलुङ्गे पुलको कल्पना गर्नुहोस् जुन झोलुङ्गे पुलमा दुईतिर बार छैन। देख्नुभयो नि, यहाँ दुईतिर त्यो झोलुङ्गे पुलको दुईतिर बार छ, समाउने छ नि, छ कि छैन? देख्नुभयो नि, वाल बार छ कि छैन दुईतिर? एकछिन कल्पना गर्नुहोस्, यो लामो झोलुङ्गे पुलमा तल निलो चौडा खोला छ, दुईतिर बार छैन भने तपाईँ यो झोलुङ्गे पुल निर्धक्कसँग तर्न सक्नुहुन्छ? आँट आउँछ? भन्नुहोस् न नढाँटिकन। तपाईँ जतिसुकै पुरुषार्थी मान्छे भए पनि माझा पुगेपछि रिङ्गटा लाग्छ, हो कि होइन? रिङ्गटा लाग्नु भनेको के हो? आफ्नो ज्यानमाथिको नियन्त्रण आफैले गुमाउनु हो, हो कि होइन? अनि त्यो आफ्नो ज्यानमाथिको नियन्त्रण आफैले गुमाएपछि के हुन्छ? त्यहाँ एउटा मात्रै कुरा हुन्छ, खोलामा खस्छ, हो कि होइन? त्यसकारण हरेक झोलुङ्गे पुलमा के हुन्छ अरे? दुईतिर बार हुन्छ। हरेक विश्वासीहरूको जीवनको लागि परमेश्वरको वचनको भूमिका र महत्त्व त्यो दुईतिरको बार जस्तै हो। कुरा बुझ्नुभयो? सहज तरिकाले ढुक्कसँग पारी तर्न पुग्न सक्छौँ हामी, समाउँदैसम्म जति हल्ले पनि डर लाग्दैन, हो कि होइन? हो, हामी बच्चामा जिस्किन्थ्यौँ क्या झोलुङ्गे पुलमा गएर, माझा पुगेपछि अर्कोले बेसरी हल्लाइदिन्थ्यो क्या, जतिसुकै हल्लाए पनि चिन्ता छैन नि, किनभने च्याप्प समातिर हुन्छ, हो कि नि, दुईतिर हो। त्यस कारणले तपाईँ परमेश्वरको वचनमा अत्यन्तै ध्यान दिनुपर्छ। प्रभु येशूको प्रभुत्व मुनि आफैलाई तपाईँले राख्नु भएको छ भने परमेश्वरको वचनलाई भन्दा अरू कुरामा तपाईँले यति धेरै महत्त्व नदिनुहोस्। त्यस कारणले येशूको प्रभुत्व मुनि रहनेहरूले जहिले पनि सबै कुरामा परमेश्वरको वचनलाई महत्त्व दिन्छ, अति उच्च महत्त्व दिन्छ। आजको पहिलो कुरा हाम्रो क्रममा चौथो कुरा, अब आजको लागि दोस्रो कुरा र हाम्रो क्रममा पाँचौँ कुरालाई हामीहरू हेर्छौँ। ख्रीष्ट येशू प्रभुको प्रभुत्व मुनि आफैलाई राख्नेहरूले, आफैलाई राखेकाहरूले के गर्छन् त भने मेरो व्यक्तिगत विश्वासी जीवनलाई आचार विचार व्यवहार धारणा दृष्टिकोणलाई बुझ्नुहोस् है, सबै कुरालाई हामी व्यक्तित्व भन्छौँ नि, पर्सनालिटीको कुरा गर्छौँ नि हामी। हो, त्यो व्यक्तित्व पर्सनालिटी भनेको तपाईँको अनुहार, जिउ डाल, लुगा फाटो होइन। कुरा बुझ्नुभयो? तपाईँको भित्री मनुष्यत्व हो, तपाईँको भित्रको तपाईँ को हो, तपाईँको खास वास्तविक पहिचान चाहिँ तपाईँको धारणा, दृष्टिकोण, विचार, व्यवहार र समझदारीले खुलाउँछ, हो कि होइन? हो, त्यो हो तपाईँ को हो भन्ने कुरा चाहिँ त्यही हो। हो, त्यस कारणले गर्दा येशूको प्रभुत्व पनि आफैलाई राखेका विश्वासीहरूले आफ्नो चाल चलन, आचार विचार, व्यवहारलाई के गर्छन् त भने पवित्रतातिर बढाउने कुरामा ध्यान दिन्छन्, जोड दिन्छन्, लगानी गर्छन्, चासो चिन्ता दिन्छन्। परमेश्वरको ईश्वरत्व पवित्रतामा म बढ्नुपर्छ, किनभने म संसारमा बस्छु तर संसारको होइन, हो कि होइन? म परमेश्वरको मान्छे हुँ। त्यसकारणले मेरो आचार विचार, सोच, धारणा, दृष्टिकोण चाहिँ संसारका मान्छेको जस्तो होइन। संसारका मान्छे भनेको को हो? ख्रीष्ट येशू प्रभुलाई नपछ्याएकाहरू, उद्धारको निश्चयता, नयाँ जन्मको निश्चयता नभएकाहरू संसारका मान्छे हुन्, चाहे ती जो पनि हुन सक्छ। त्यसकारण तपाईँ नि मैले, हामी सबैले बुझ्नुपर्ने कुरा यही हो कि म परमेश्वरको मान्छे हुँ भन्ने चेतना, त्यो सजगता हामी हरेकसँग हुनु जरुरी छ। किनभने तपाईँलाई परमेश्वरले आफूसँग रहनको निम्ति भनेर अलग्याइएको मान्छे हो। यो शब्दले हाम्रो विश्वासी जीवनमा अति ठुलो महत्त्व राख्छ। सेट अपार्ट पनि भन्छ, कन्सिक्रेटेड पनि भन्छ। अलग्याइएको, उहाँको प्रयोगको निम्ति छुट्याइएको, उहाँको प्रयोगको निम्ति उहाँले अलग्याइनु भएका तपाईँहरू हामीहरू भएको हुनाले त्यस बाहेकका कुराहरूको निम्ति तपाईँको सोच, विचार, धारणा, दृष्टिकोण, मन, शरीर, सन्तान, सम्पत्ति अरू कुराको निम्ति प्रयोग हुन दिनु भएन। यो हो अलग्याइएको भनेको, यो हो कन्सिक्रेसन भनेको, पवित्र तुल्याइएको, पवित्र ठहराइएको अथवा अलग्याइएको। यी फरक फरक शब्दको अर्थ एउटै हो। त्यसकारण तपाईँ अनि हामीले बुझ्नुपर्ने चाहिँ म चाहिँ परमेश्वरको साक्षीको निम्ति, परमेश्वरको सेवाको निम्ति, परमेश्वरको मान्छेको रूपमा चिनिनको निम्ति अलग्याइएको मान्छे हुँ भन्ने चेतना चाहिँ हुनु पर्यो। त्यो हृदय लिएर दिनानुदिनको जीवनचर्या तपाईँको त्यसरी नै बित्नु जरुरी छ, किनभने तपाईँ अलग्याइएको मान्छे हो। अनि यो बाइबलको भाषामा अलिकति कस्तो कस्तो पनि लाग्ने तर ठ्याक्कै अर्थ दिने के छ भने नि, जब परमेश्वरले आफ्नो प्रयोगको निम्ति भनेर अलग्याइनु भएकाहरू हामीहरू हौँ, अलग्याइएको वस्तुको कुरा गरौँ या व्यक्तिको कुरा गरौँ या ठाउँको कुरा गरौँ, त्यो अलग्याइएको व्यक्ति, वस्तु र ठाउँलाई अरू कुराको निम्ति, त्यो उद्देश्य बाहेकका कुराको निम्ति छ्यासमिस गर्नुहुन्न। कुरा बुझ्नुभयो? मिसाउनु हुँदैन। कुरा बुझ्नुभयो कि भएन? त्यसकारण तपाईँले पुरानो नियममा पढ्नुभयो भने लेबीको पुस्तकमा 10 अध्यायको 10 पद सम्झिन पनि सजिलो। लेबीको 10:10 पढ्नुभयो भने नमिसाउनु भन्ने अर्थमा लेखिएको छ। एकचोटि म हजुरहरूको निम्ति पढेर सुनाउँछु। लेबी 10:10 सुन्नुहोस्। लेबी 10:10 यसरी लेखिएको छ, पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नु पर्छ। भेद भनेको के? त्यो रहस्य, त्यो भिन्नता थाहा पाउनु पर्छ। के के कुराको बीचमा रे? पवित्र र साधारण, यहाँनिर होली र सेक्युलर भनेको यो सांसारिक भनेको, शुद्ध र अशुद्धको बीचको भिन्नता थाहा पाउनु पर्छ। त्यसकारण छ्यासमिस गर्नु, मिसाउनु हुन्न। तपाईँको धारणा, दृष्टिकोण, विचार, व्यवहार, तपाईँको चाल चलन अब प्रभुलाई नपाएका मान्छेहरू सँगसँगै मिसिएर जिउनुहुन्न। कुरा बुझ्नुभयो? मिसाएर जिउनुहुन्न, किनभने तपाईँ अलग्याइएको मान्छे हो, छुट्याइएको मान्छे हो उहाँको प्रयोगको निम्ति। त्यसकारण छ्यासमिस गर्नुहुन्न, मिसिनुहुन्न। अब यो छ्यासमिस हुने, मिसिने अशुद्ध कुराहरू, यो नहुने नराम्रो कुराहरूको सुरुवात कहाँबाट हुन्छ तपाईँलाई थाहा छ? तपाईँको दिमागबाट हुन्छ, तपाईँको मस्तिष्कबाट हुन्छ, तपाईँको विचारबाट हुन्छ, तपाईँको सोचबाट हुन्छ, हाम्रो तपाईँको धारणा दृष्टिकोणबाट हुन्छ। हो, त्यस कारणले पहिला कुरा त्यसलाई शुद्ध गर्नु पर्यो। पहिला कुरा त्यसलाई परमेश्वरको हो भनेर, परमेश्वरको निम्ति भनेर अलग्याएको भनेर बुझ्नु पर्यो। त्यस कारणले हाम्रो भजन एउटा छ नि, मन शुद्ध पार्नलाई येशू कहाँ गयो के, याद छ नि, होइन? त्यसकारण येशू कहाँ गएका मान्छेहरू, येशूको प्रभुत्व मुनि रहेका प्रभुका जनहरूको के शुद्ध हुनुपर्छ रे? मन शुद्ध हुनुपर्छ, दृष्टिकोण शुद्ध हुनुपर्छ, धारणा शुद्ध हुनुपर्छ, विचार शुद्ध हुनुपर्छ, समझ कन्साइन्स शुद्ध चोखो हुनुपर्छ। किनभने तपाईलाई येशूले आफ्नो रगतद्वारा किन्नु भएर पवित्र आत्माको छाप लाउनु भएर अलग्याइएको हो कि होइन? तपाईलाई थाहा छ यो लाहा छाप भन्ने छ। हुलाकमा उति बेला त्यो लाहा भन्ने वस्तु हुन्छ, आगोले अलिकति गरेर बोरामा डोरीले कसेर त्यो गाँठोमा चाहिँ त्यो लाहा भन्ने कुरा राख्छ, आगोले उ गर्छ अनि त्यो छापलाई तताएर त्यो लाहामा झ्याप हानिदिएपछि नि त्यो बोराको बाहिर नाम जसको लेखिएको छ त्यो बाहेक अर्को व्यक्तिले खोल्यो भने त्यो व्यक्ति जेलमा जान्छ। कुरा बुझ्नु, कानुन लाग्छ उसलाई। अलग्याइएको लाछाप भनेको यस्तो हुन्छ हो। त्यस कारणले गर्दा तपाईँको हृदय, आचार विचार, व्यवहार, धारणा, दृष्टिकोण, शरीर, परिवार परमेश्वरले आफ्नो निम्ति भनेर अलग्याइसक्नु भएको हुनाले येशूको प्रभुत्वमा रहनेहरूले यो कुरा बुझ्नु पर्यो। अब ढिलो गरेर हुँदैन, ढिलो गरेर हुँदैन। म तपाईँलाई मनपर्ने एउटा चित्र देखाउँछु, फोटो देखाउँछु। यो चित्र हेर्नुहोस् त, तपाईँ के देख्नुहुन्छ त्यहाँ? फोटो हेर्नुहोस् है त। धन्यवाद। देख्नुभयो? के को फोटो देख्नुभयो? यो माछा कहाँ छ, के भइरहेछ? हजुर, यो सिनु मरेको माछा समुद्रको किनारमा, होइन? अनि झिङ्गा भन्किरहेछ, देख्नुभयो नि? तपाईँलाई थाहा छ यो माछा कुहिँदाखेरिको एउटा हामी विश्वासीहरूको निम्ति असाध्यै महत्त्वपूर्ण शिक्षा छ यो माछा। तपाईँ अरू मासुहरू, अरू व्यक्तिहरू कुहिँदाखेरि डल्लै कुहिन थाल्छ, हो कि होइन? तर तपाईँ माछा कुहिएको बारेमा अनुसन्धान अध्ययन गर्नुभयो भने माछा कुहिन सुरु गर्ने चाहिँ टाउकोबाट हो। टाउकोबाट कुहिन थाल्छ माछा जहिले पनि। अध्ययन गर्नुहोस्, गर्मी मौसममा माछा एउटा घरमा ल्याएर राख्नुहोस् अनि तपाईँ त्यसलाई अध्ययन गर्नुहोस्। त्यो मासु कुहिन थाल्दैन उसको, पहिला उसको टाउकोबाट कुहिन्छ। त्यसकारण विश्वासीहरू पनि म विश्वासी हुँ भन्ने तर ख्रीष्ट येशूको प्रभुत्व मुनि नराख्नेको मति बिग्रिन्छ, मस्तिष्क बिग्रिन्छ, विचार पहिला बिग्रिन्छ, उसको बुद्धि बिग्रिन्छ, उसको धारणा बिग्रिन्छ, उसको कल्पना बिग्रिन्छ, उसको समझ बिग्रिन्छ अनि उसको सबै कुरा सत्यानाश हुन थाल्छ। हो कि होइन? हो। त्यस कारणले गर्दा तपाईँ प्रभुले अलग्याइएको मान्छे हुनुहुन्छ। सबैजना आज यहाँ उपस्थित हुनुहुन्न, हामीहरू सबै परमेश्वरले अलग्याइएका मान्छेहरू यहाँनिर छौँ। त्यसकारण तपाईँको विचार, धारणा, दृष्टिकोण, बुद्धि, ज्ञान कुहिनु भएन। अनि त्यो कुहिने, त्यस्तो विचार, बुद्धि, ज्ञान, धारणा, मन, मस्तिष्क कुहिने मान्छे को हो त भन्दा म प्रभु येशूको प्रभुत्व मुनि रहेर बाँच्नुपर्ने मान्छे हो भनेर चेतना नभएको विश्वासी चाहिँ उसको विचार र मस्तिष्कदेखि बिग्रिन थाल्छ, उसको सोच, धारणा, व्यवहारदेखि बिग्रिन थाल्छ। त्यस कारणले पहिलो पत्रुसको 1 अध्यायमा 15-16 तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ, तिमीहरू पवित्र हो। त्यो पवित्र हो भन्ने शब्दलाई तपाईँले के लाउनु भयो भने मेरो निम्ति अलग्गिएर जियो भन्ने अर्थ लाग्छ। मेरो निम्ति अलग्गिएर जियो, अरू मान्छेसँग छ्यासमिस भएर नजियो, जे जे गरे त्यही त्यही गर्न नथाल्नु, जस्तो सोच्छ गर्छ त्यस्तै उनीहरूले गरे जस्तै नगर्नु हो। त्यस कारणले प्रभुको प्रभुत्व मुनि रहेर जिउनेहरूले आफैलाई परमेश्वरको प्रयोगको निम्ति अलग्याएर जिउनुपर्छ। किनभने विश्वास अथवा ग्रहणद्वारा, बप्तिस्माद्वारा अनि पवित्र आत्माको छापद्वारा अलग्याइएकाहरू हामीहरू हौँ। त्यस कारणले गर्दा पावलले यो कुरालाई असाध्यै राम्रो तरिकाले प्रष्टसँग यसरी बताएको छ।
दोस्रो कोरिन्थी 3 अध्याय तपाईँले पल्टाउनु भयो भने अनि त्यसको 16देखि 18 पदसम्म म तपाईँहरूको निम्ति पढिदिन्छु। दोस्रो कोरिन्थी 3 अध्यायको 16देखि 18। तर जब मानिस प्रभुपट्टि फर्कन्छ, हेर्नुहोस् यो कन्डिसनल सेन्टेन्स हो, भन्नुको अर्थ यो शर्त छ यहाँनिर, यसो गर्नेको यसो हुन्छ, यसो नगर्नेको यसो हुँदैन भन्ने छ। किनभने यहाँ हेर्नुहोस् त, जब भन्ने शब्द छ, त्यो जबले के भन्छ, त्यसो गर्नेको यसो हुन्छ, यसो नगर्नेको त्यसो हुँदैन भने हो कि होइन? शर्त भने यही हो। जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। यो त्यो घुम्टो भनेको व्यवस्थाको घुम्टो, हामीलाई पवित्र आत्माको काम गर्न, हामीमा पवित्र आत्माको काम गर्न नदिने, परमेश्वरको नजिक रहन नदिने, परमेश्वरको भएर जिउन नदिने मनका घुम्टोहरू, आचार विचार व्यवहारका घुम्टोहरू येशूपट्टि फर्केपछि तपाईँले हटाइरहनु पर्दैन। यहाँ प्रयोग गरेको भाषा हेर्नुहोस्, हटाइन्छ भनेको छ, तपाईँले हटाउने होइन त्यो हो। हटाइन्छ भने के हो? तपाईँको काम घुम्टो हटाउने होइन भनेको, तपाईँको काम येशूतिर फर्केर जिउने हो। जब तपाईँ येशूतिर फर्केर जिउनुहुन्छ त तपाईँको हृदय, आचार विचार व्यवहारमा भएको घुम्टो येशूले हटाइदिनुहुन्छ। त्यसकारण तपाईँ येशूतिर चाहिँ फर्केर नजिउने, घुम्टो हटाउन सङ्घर्ष कुस्ती खेल्ने भने तपाईँले कहिले पनि घुम्टो हटाउन सक्नुहुन्न, त्यो मिल्ने कुरै होइन। अगाडि बढ्दै जाउँ। अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै। मलाई असाध्यै मनपर्छ क्या यो यहाँ प्रयोग भएको शब्द, अति नै धित लाग्दो छ क्या। सुन्नुहोस्, उहाँको रूपमा बदलिँदै जान्छौँ, परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। 18 पदमा फर्केर जाउँ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ। त्यसकारणले प्रभुको महिमा देख्नको निम्ति पहिला घुम्टो हटाउनु पर्यो। त्यो घुम्टो चाहिँ मस्तिष्क, मनमा, हृदय, आचार विचार, व्यवहार, धारणा, दृष्टिकोणमा हुन्छ। त्यो घुम्टो हटाउनु पर्यो। त्यो घुम्टो हटाइसकिएपछि अनि बल्ल एउटा महिमादेखि अर्को महिमातिर ओह्रालो लाग्दै जाने कि उक्लँदै जाने रे? के लेखा छ यहाँ बाइबलमा हेर्नुहोस् न, के लेखा छ रे? उक्लँदै जाने, माथि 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 उक्लँदै जाने। प्रगति भनेको यो, उन्नति भनेको यो हो। त्यस कारणले गर्दा प्रभु येशूको प्रभुत्व मुनि राखेर जिउन सिक्नु पर्यो। हामी तपाईँ अलग्याइएकाहरू हौँ अनि प्रभु येशूको प्रभुत्व मुनि रहेर राखेर त्यस कारणले तपाईँले आफूले आफैलाई यस प्रकारले बाँच्न सिक्नु पर्यो। लेवीको 20:26 पढ्नुभयो भने पनि यसरी साधारण र पवित्रको बीचमा नमिसाउनु भन्ने अर्थमा त्यहाँ लेखिएको छ। गन्तीको 8 अध्यायको 14 पदमा पनि यस्तै नै अर्थ आउने कुरा लेखिएको छ। दोस्रो कोरिन्थी 3 हामीले पढ्यौँ, 6:14 तपाईँले पढ्नुभयो भने कति राम्रोसँग लेखिएको छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भनेर लेखिएको छ। त्यसकारणले तपाईँ हामीहरूले यो कुरालाई राम्रोसँग बुझ्नु पर्यो। तेस्रो कुरा, हामी येशूको प्रभुत्व मुनि रहनेहरू, येशूको प्रभुत्व मुनि रहेर जिउने विश्वासीहरू, हामी सबैले जो जति येशूको प्रभुत्व मुनि रहेर जिउँछन् उनीहरूले अरू विश्वासीलाई आफ्नो मण्डलीका राम्ररी सन्तुलन मिलाएर बुझ्नुहोस्, आफ्नो मण्डलीका विश्वासीहरूलाई प्रेम गर्छन् र सेवा गर्छन् अनि परमेश्वरको सेवा गर्न सक्षम तुल्याउँदै हुर्काउन योगदान दिन्छन्। किनभने असल कामको सुरुवात आफ्नो परिवारभित्रबाट हुनुपर्छ। कुरा बुझ्नुभयो?
जसले आफ्नो परिवार भित्रैबाट असल कामको सुरुवात गर्न सक्दैन, उसले अर्काको परिवारको निम्ति कहिले पनि असल काम गर्न सक्दैन। त्यस कारणले असल कामको सुरुवात कहाँबाट हुनुपर्छ अरे? तपाईँले आफ्नो परिवारभित्रबाट गर्नु पर्यो। आज तपाईँ जे जति सुन्दै हुनुहुन्छ नि, तपाईँले यो कुरालाई मनन गर्नु पर्यो। यी कुराहरू म चाहिँ मेरो परिवारभित्रबाट व्यवहारिक रूपमा उतार्छु, मेरो परिवारमा गर्न लाउँछु, मेरो परिवारमा यो कुरा यथार्थमा उतार्छु। त्यसकारण तपाईँले पहिलो दायित्व तपाईँको परिवार हो। त्यसपछि मण्डलीका अरू विश्वासीहरूलाई तपाईँले प्रेम गर्नु पर्यो र सेवा गर्नु पर्यो र उहाँहरूलाई प्रभुमा उत्थान गर्नु पर्यो। तपाईँले गर्नु भएको छ कहिलेकाहीँ? अब यो मेरो परिवार हो, हजुरहरू सबै, म तपाईँको हुँ, तपाईँ मेरो, हाम्रो, हामी सबै एक अर्काका हो कि होइन? हो, मनमा कुरा खेल्छ क्या। म सत्य कुरा बोल्दैछु है, मनमा एकदम कुरा खेल्छ क्या। यो चाहिँ कुरा प्रभु हाम्रो मण्डलीमा किन नभएको हो? हामीले धेरै मेहनत गरेको, कोसिस गरेको, धेरै नै चिन्ता गरेको, प्रार्थना गरेको, दौडधुप गरेको जस्तो लाग्छ, किन चाहिँ यो भएको छैन? कुरा खेल्छ क्या मनमा, एकदम चिन्ता लाग्छ। अनि प्रार्थना गर्दा पनि यसरी भुइँ ठोकेर प्रभु किन भन्न मन लाग्छ क्या। किन भएको छैन यस्तो हाम्रो विश्वासीहरूको जीवनमा, घरमा, परिवारमा किन नभएको यो हो? यो त हुनै पर्ने कुरा हो। अनि हामीले बुझ्नुपर्ने स्थिति आयो, मण्डलीका विश्वासीले आफैलाई प्रभुको प्रभुत्व पनि नराखुन्जेल केही पनि हुँदैन। किनभने सुरुवातको बिन्दु नै यही हो, सुरुवात चाहिँ त्यहीँबाट हुन्छ हो। त्यस कारणले आज यो शिक्षालाई, प्रभुको वचनलाई हामीले बुझ्नु पर्यो कि मैले येशूलाई प्रभु मात्र भनेर हिँडेर भएन, नहुने रहेछ, यो चाहिँ धोकाधडीको जीवन रहेछ। त्यस कारणले येशूको प्रभुत्व मुनि आफैलाई राख्छु म। तपाईँलाई कसरी राख्दिनँ त्यो पनि याद गर्नुहोस्, बुझ्नुहोस् है। येशूको प्रभुत्व मुनि कसैले कसैलाई राख्न मिल्दैन। उत्साह दिन, सिकाउन, बाटो देखाउन मिल्छ, तर राख्न मिल्दैन, किनभने ऊ बस्दैन। हो कि होइन? ऊ बस्दैन। अर्काले लगेर राखेको मान्छे बस्दैन। जब आफै बुझेर बस्छ त्यो मरुन्जेल पनि बस्छ, हो कि होइन? हो। त्यस कारणले प्रभुको प्रभुत्व मुनि तपाईँले आफूले आफूलाई राख्नु भएको छ भने तपाईँको परिवारभित्रबाट यो कुरा सुरु हुनु पर्यो। अनि तपाईँको फैलिएको विस्तारित ठुलो परिवार भनेको मण्डली हो। त्यस कारणले मण्डलीका विश्वासीलाई प्रेम गर्नुहोस्, सेवा गर्नुहोस्, अनि एकले अर्कालाई प्रभुमा उत्थान गर्न योगदान दिनुहोस्। अनि बल्ल तपाईँ प्रभुको प्रभुत्व मुनि रहन बस्नु जिउनु भएको भन्ने कुरा प्रमाणित हुन्छ। किनभने आफ्नै परिवारको निम्ति कहिले पनि केही चासो, चिन्ता, वास्ता, मतलब, महत्त्व केही पनि नगर्ने मान्छे ऊ प्रभुको प्रभुत्व मुनि छ भने कसरी भन्ने, जबकि योगदान केही पनि छैन उसको। चर्चमा सेवामा आउँदाखेरि अर्काको लागि आइदिएको जस्तो सोचेर आउँछ। अब चर्चमा गइदिन भने घरेलु सङ्गतिको अस्ति चर्चमा भेटिन नि क्या हो किनभने सोधिहाल्छ, त्यहाँ स्पष्टीकरण दिनुपर्छ, बरु जाने, अर्काको लागि आइदिएको जस्तो। प्रभुको प्रभुत्व मुनि नभएको विश्वासीहरूको व्यवहार यस्तो हुन्छ। त्यस कारणले तपाईँ नि मैले यो कुरालाई बुझ्नु पर्यो, प्रेम गर्नु पर्यो र सेवा गर्न सिक्नु पर्यो। तपाईँलाई प्रेम किन नगरेको? तपाईँको सेवा अरूले किन नगरेको? तपाईँलाई उत्थान गर्न अरूले टेवा, मद्दत, सरसल्लाह, प्रार्थना किन नगरेको? किनभने तपाईँले अरू कसैको निम्ति गर्नुभएको छैन। तपाईँ गर्न थाल्नुहोस्, तपाईँको निम्ति पनि हुन थाल्छ, गर्न थाल्छ, हो कि होइन? हो। त्यस कारणले गर्दाखेरि प्रभुको वचनमा स्पष्टसँग लेखिएको छ। यो मत्ती 24 अध्यायमा, 25 अध्यायमा हामीले मत्ती 25 अध्यायमा यहाँनिर पढ्यौँ भने प्रष्टसँग यसरी लेखिएको छ। त्यसको 40 पदमा म हजुरको निम्ति पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। यो राजा भनेको प्रभु येशूको उपनाम हो यहाँ यो सन्दर्भमा चाहिँ।
र बुझ्नुभयो? त्यस कारणले तपाईँले प्रभुको निम्ति गरेको सेवा यही हो, जब तपाईँ आफ्नो परिवारलाई प्रभुको प्रभुत्वमा राख्न नेतृत्व गर्नुहुन्छ, जब तपाईँ मण्डलीका विश्वासीहरूलाई प्रभुको प्रभुत्व मुनि रहनको निम्ति साथ, सेवा, सहयोग, प्रार्थना गर्नुहुन्छ, जब तपाईँ आफ्नो परिवारलाई र मण्डली परिवारलाई सेवा गर्नको निम्ति सुसज्जित गर्न योगदान दिनुहुन्छ। यो काम गर्न थाल्नु पर्यो, गर्न थाल्नु पर्यो। प्रभु येशूले के भन्नुभयो? म सेवा पाउनको निम्ति आएको होइन। के को लागि आएको रे? सेवा दिनको निम्ति, लिनको निम्ति होइन। एकछिन कल्पना गर्नु, सोच्नुहोस् त, मनमा कुरा खेलाउनुहोस् त। प्रभु येशूले तपाईँको अनि मेरो सेवा गर्न आउनु भएको रे, जबकि उहाँ स्वर्ग पृथ्वीका सृष्टिकर्ता, मालिक, स्वामी परमेश्वर। यूहन्ना 1:1-2 पढ्नुहोस् अनि तपाईँलाई प्रष्टसँग यो कुरा थाहा हुन्छ। अनि महान परमेश्वरले नै म तिमीहरूको सेवाको निम्ति आएको भनेर भन्दै हुनुहुन्छ भने त्यही परमेश्वरलाई पछ्याउनेहरू हामी एकअर्का वास्तै गर्दैनौँ भने खोइ त हामीले प्रभु येशूको प्रभुत्वलाई हाम्रो जीवनमा कहाँनिर ठाउँ दिएर छौँ त? त्यसकारण प्रियहरू, तपाईँ आफ्नो विश्वास, आफ्नो परिवारलाई प्रभुतिर अगाडि बढाउनुहोस्। यो तपाईँको पहिलो दायित्व हो, पहिलो कर्तव्य हो। त्यही तपाईँ असफल हुनुभयो भने तपाईँको सर्वाङ्गीन जीवनमा असफल हुन्छ। यो पक्का कुरा हो। यो आफ्नो परिवारलाई सही नेतृत्व दिन सक्नु भएन भने तपाईँ अरू क्षेत्रमा पनि असफल बन्नुहुन्छ। त्यसकारण आफ्नो परिवारलाई सही नेतृत्व दिन सक्नुहोस्, सिक्नुहोस्। सफल नेतृत्व परिवारबाट सुरु हुन्छ। अनि यो जिम्मा तपाईँलाई परमेश्वरले दिनुभएको हो। कोही आएर गरिदियोस् भनेर कल्पना नगर्नुहोस्। तपाईँ आफ्नो परिवारको निम्ति आफैले यो क्षेत्रमा अगाडि बढाउन जिम्मा लिनुपर्छ। अनि त्यसपछि मण्डली परिवारभित्रको मण्डलीका विश्वासीहरूलाई सानसानो निक्ति कुराको हिसाब किताब राख्दैन यस्तो विश्वासीले। मलाई फलानाले यति बेला यस्तो गरेको थियो भनेको थियो, लेखेर राख्दैन मनमा क्या। कुरा बुझ्नुभयो? हाम्रो विश्वासीहरूको हृदय चाहिँ यो कुराको लागि ढुङ्गामा लेखेको अक्षर जस्तो हुनुहुन्न, पानीमा लेखेको अक्षर जस्तो हुनुपर्छ। बुझ्नु भएको छ यो भने के हो? पानीमा अक्षर लेख्दा के हुन्छ? कति बेरसम्म रहन्छ? तपाईँको औँलाको पछि पछि मेटिँदै जान्छ त्यो, हो कि होइन? होइन? हो। त्यस कारणले तपाईँ नि मैले आफूले आफूलाई प्रभुको प्रभुत्व मुनि राखेका छौँ भने परिवारलाई नेतृत्व दिनुहोस्, असल राम्रो। परिवारमा झैझगडा र हङ्गामा मचाउने काम नगर्नुहोस्, कहिले पनि नगर्नुहोस्। त्यो तपाईँलाई प्रभुले दिनुभएको परिवार हो। तपाईँले चित्त नबुझेको कुरा हजारौँ होला, कलम र कापी लिएर बस्नुभयो, तपाईँलाई परिवारमा मलाई चित्त नबुझ्या मन नपरेको कुरा के के छ भनेर लिस्ट बनाउन थाल्नुभयो भने लामो बन्छ होला लिस्ट। तपाईँलाई थाहा छ? त्यस्तै अवस्थामा तपाईँको परिवारलाई प्रभुमा नेतृत्व गर्न तपाईँलाई जिम्मा दिनुभएको छ। सबै कुरा सच्याउँदै अगाडि बढाउनुहोस्। सेवाको सुरु परिवारबाट गर्नु पर्यो। अनि अर्को कुरो, तपाईँले मण्डलीमा मण्डलीका विश्वासीहरूको दुःख सुख, अप्ठ्यारो गाह्रो साह्रो आवश्यकता के छ कसो छ, सक्ने मिल्ने चल्ने सुहाउँदो सम्मको कुराहरू तपाईँले गर्नु पर्यो। परिवार हो यो, तपाईँले नगरे कसले गर्छ? हो कि होइन? हामी एक अर्काका निम्ति हौँ। त्यस कारणले प्रभुको प्रभुत्व मुनि रहेकाहरूले प्रेम र सेवाको सुरुवात आफ्नो शारीरिक परिवारबाट गर्छ र आफ्नो मण्डलीतिर फैलाउँदै लैजान्छ। अनि यसो नगरेकाहरूले प्रभुको प्रभुत्व मुनि आफैलाई राखेका छन् भनेर कल्पना नगर्नुहोस्, गर्दैन। त्यस कारणले प्रभुको प्रभुत्वको प्रमाणित क्रियाकलापको सुरुवात चाहिँ आफ्नो परिवारभित्रबाट हुन्छ अनि मण्डली परिवारमा बढ्दै जान्छ अनि त्यसपछि बाहिर बढ्दै जान्छ। त्यस कारणले गर्दा प्रभु येशूले अघि नै मैले भने, म सेवा लिनलाई होइन दिन र गर्नको निम्ति आएको हुँ। त्यसका नोकर सेवकपन यो कुरा चाहिँ हामी तपाईँले सिक्नु पर्यो। येशूको प्रभुत्व मुनि रहनेहरूले अरूको सेवा गरेर आफू आशिषित हुन्छ। तपाईँ जब अरूको सेवा गर्नुहुन्छ नि, आशिष चाहिँ उसले पाउने होइन। सेवा पाउनेले पाउँछ कि सेवा दिनेले पाउँछ आशिष? लु भन्नुहोस् त, कसले पाउँछ? सेवा दिने।
सेवा गर्नेले आशिष पाउँछ। त्यसकारण तपाईँ आशिषित हुन चाहनुहुन्छ भने नि फलानाले आएर सेवा गरोस् भनेर म ठुलो हाकिम बन्छु, म ठुलो मान्छे बन्छु भनेर नसोच्नु। त्यो उल्टो हो। त्यो संसारमा प्रभुले नपाएका मान्छेहरूको सोच हो त्यो। त्यसकारण तपाईँ आशिषित बन्नुहुन्छ भने मण्डलीका विश्वासीहरूको सेवा गर्न थाल्नुहोस्। तपाईँ तयार हुनुहुन्छ? यो सुन्नको लागि मात्रै भनेको होइन। तपाईँ यो संसारमा प्रभुको नजरमा अत्यन्तै मूल्यवान प्रभुको दास दासीहरू, प्रभुका जनहरू बन्नुहोस् भन्ने हाम्रो प्रार्थना सहितको यो प्रभुको वचन हो। त्यस कारणले आजको तीनवटा कुरालाई तपाईँले राम्ररी विचार गर्नुहोस्। म येशूको प्रभुत्व मुनि आफैलाई राखेर जिउँछु। त्यसकारण पहिलो कुरा म के गर्छु रे? म के गर्छु? प्रभुको वचनलाई एकाग्र चित्तले ध्यान दिएर त्यही अनुसार गर्छु। म प्रभुको प्रेमद्वारा प्रेरित भएर म सेवा गर्छु। किनभने म प्रभुको नजिक हुन चाहन्छु। प्रभुसँग दैनिक रूपमा म भेटघाट गरिरहन्छु, किनभने म आफूले आफूलाई उहाँको प्रभुत्व मुनि राख्ने मान्छे हुँ। त्यसकारण आउनुहोस् प्रार्थना गरौँ। क्रिस्चियन जीवन भनेको ईश्वरीय जीवन हो, पवित्र जीवन हो, अलग्याइएको जीवन हो। यो साधारण जीवन होइन, यो असाधारण, अलग्याइएको, छुट्याइएको जीवन हो। प्रभुको नजरमा, प्रभुको आँखामा तपाईँको मूल्य अति मूल्यवान छ। तपाईँको जीवन असाध्यै मूल्यवान छ। त्यो कुरालाई विचार गरेर यो दुनियाँमा जिउनुहोस्। तपाईँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुहुनेछ यदि आज प्रभुको वचन जसरी आयो त्यसरी सुनेर जिउनु भयो भने। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, आज जे कुरा ल्याउनु भयो मेरो लागि म त्यही अनुसार जिउँछु। अनि तपाईँ आफै आशिषित हुनुहोस् र तपाईँद्वारा सयौँ हजारौँ आशिषित हुनेछन्। आउनुहोस् हामी प्रार्थना गरौँ।